तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको प्रतिबन्धमा परेका नेत्रविक्रम चन्द विप्लव चुनावमा होमिएका छन्। आफू बाहेकका नेताहरूलाई चुनावमा उतारेका विप्लवले कुनै बेला देशको नेतृत्व गर्न चाहेको खुला दावी गर्ने गर्थे।
नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
विप्लवले यस्तो दावी गर्दै गर्दा उनले प्रचण्डको पक्षमा समेत अभिव्यक्ति दिन थालेका थिए। प्रचण्ड विरुद्ध मुद्दा चल्ने, जनयुद्धमाथिका प्रश्नमा सार्वजनिक प्रश्न उठ्ने गरेको बेला प्रतिरक्षाको अग्रपंक्तिमा पनि विप्लव नै उत्रने गरेका थिए।
क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेका अन्तर्विरोधहरू, हैन, समस्याहरू, सङ्कटहरू, दमनहरू, उत्पीडनहरूको विरुद्धमा हुने चिज हो। त्यो जनतासँग सम्बन्धित कुरा हो। पार्टी या नेताले त्यसको नेतृत्व गर्ने हो। त्यो कुरालाई एउटा व्यक्तिमा लगेर जोडेर अनि जसरी हमला गर्न खोजिन्छ त्यो चाहिँ क्रान्तिलाई नै अस्वीकार गर्ने, ध्वंस गर्ने प्रवृत्तिसँग सम्बन्धित छ।
तर यो सम्बन्ध लामो समय भने टिक्न सकेन। एकता गर्ने भन्दै अन्तिम चरणमा पुगेका उनीहरू एक हुन सकेनन् भने विप्लवले प्रचण्डबाट नै एकतामा सिरियसपना नदेखिएको आरोप लगाए।
84मा के गर्ने भन्ने ठुलो बहस गरेर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ। र
प्रचण्डले भने एकताको पक्षमा आह्वान गर्ने गरि नै रहेका देखिन्थे, तर पछिल्लो समय प्रचण्ड पनि विप्लवलाई यताउता नगरी पार्टी एकतामा आउन भनिरहेका छन्। विप्लव निकट मानिने चिरञ्जीवी ढकाल नेतृत्वका नेतृत्वहरूलाई पार्टीमा भित्राउँदै प्रचण्डले विप्लवलाई एकताको अन्तिम चरणमा पुगेको बाङ्गिएको विषयलाई बुझ्न पनि भनेका छन्।
अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ, जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यसले केही हुनेवाला छैन।
उसो त ढकाल विप्लव निकट नेता मात्र नभई उनी नेकपा माओवादीको तर्फबाट प्रतिनिधि सभातर्फ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा उम्मेद्वार नै थिए। विप्लवले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भन्दा पनि पहिले एकताको प्रयास गरेका थिए, तर जेनजी आन्दोलनपछि विप्लवले पनि परिस्थिति फेरिएको र जनमत आफ्नो पक्षमा पर्ने ठानेपछि धेरै कुरा बिग्रन पुग्यो। प्रचण्ड अब किनाराकृत बन्छन् भन्ने ठानेपछि विप्लवले अध्यक्ष आफै बन्नुपर्ने प्रस्ताव राखेपछि प्रचण्ड बिच्किन पुगे। माधव नेपाल सहितका नेताहरूसँग एकता गर्दै अघि बढेका प्रचण्डले जेनजी आन्दोलनपछि विप्लवको स्ट्रेन्थ पनि बुझे। विप्लव आफैले चुनाव जित्ने निश्चित नहुँदा खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई चुनावमा पठाएका छन्। यस्तो अवस्थामा फेरि दुई नेताहरूको नोकझोक चर्कने स्थिति बन्न थालेको छ। केही क्षेत्रमा पूर्व सहकर्मीहरूकै चुनावी प्रतिस्पर्धा हुने अवस्था छ भने चुनावी अङ्कगणित आफ्नो पक्षमा पार्न समेत न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।